हे गाइज, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ केलाको एपिसोडमा। भनिराख्नु भएको होला यो कसले खाया केला देखाइरहेछ। यो चाहिँ हाम्रै केला हो क्या, होइन त भन्छ हाम्रो हो नि त, हाम्रै हो नि त, हो नि त।
हो नि त।
ल तिम्रो challenge 1 2 3 go.
यत्रो सक्यो।
1 2 3 कसले सक्छ ल?
यो जित मामाको है, म सक्दैन।
किन?
के पारा
हुन्छ। सो अल राइट गाइज, ओ यस्तो छ।
यस्तो।
सो अल राइट गाइज, यो चाहिँ के हो, कहाँबाट आयो भने चाहिँ यतिको केरा हामीलाई चाहिँ एउटा आन्टीले दिनुभयो। उहाँलाई चाहिँ आम्मामा कति वर्षको धर्म लाग्लो होला भन त?
100 वर्षको।
100 वर्ष बाँच्नुहुन्छ हाम्रो तर्फबाट। सो उतातिर चाहिँ घाम लागिरहेछ, यतातिर चाहिँ जाडो भइरहेको जस्तो लाग्यो। तर हामीले चाहिँ त्यो चिसो चिसो केरा खाएर भनेपछि मुटुमै चिसो लाग्यो नि त होइन? मुटुमा चिसो त लाग्दैन, तर मुटुलाई चाहिँ यस्तो कस्तो बनाउनु पर्छ गरेर चिसो नलाग्नको लागि।
खुल्लाउनु।
खै फुलाइदियो त। हो, यसरी फुलाउनुहोस् र चिसो लाग्दैन रहेछ नि त केरा खाइसकेपछि। फाइनली साथीहरू घाममा पनि पुगियो। यो चाहिँ स्पेसियल घाम, नेपालकै सबभन्दा स्पेसियल घाम भनेको यस्तै घामलाई भन्छ। सो अनि भन्छ गोठ कहाँ छ? ओइ तल रहेछ होइन? यस्तो छ क्या साथीहरू, हेर्नुहोस् तल चाहिँ घरहरू छ है साथीहरू, घरहरू अहिले घरहरू हेरिन्छ। अह, पहाडका घर, पहाडका जस्ट हानिदिएको हामीले। यहाँबाट स्वाट्टै गएपछि के हुन्छ?
यतिसम्म ल्याएको क्या रोडमा।
यतिसम्म ल्याएछ। यहाँबाट जाने कहाँ हो यो रोड?
यहाँ त त्यहीँ डरे।
ए डाँडै जाने हो?
यहाँ त यस्तो यो कुन आँटो।
ए डाँडो फुटाउँदै लग्ने रहेछ। ठिक ठिक ठिक, बुझियो। यस्तै यति किन ल्यायो त? अझै लग्नुपर्छ नि त यार।
सरकारले पैसा हालेन, पैसा हाल्यो कि हालेन थाहा भएन।
ए हालेन पैसा त्यसो भए। यार बाटो लगिदिनुपर्छ नि यार साथीहरू। त्यहाँबाट बाटो आयो हेर्नुहोस् है, यहाँनिर बाटो समाप्त भइगयो। ल अब यहाँबाट पसेपछि त डाइरेक्ट कहाँ कहाँ त्यो त कुरै छोडिदिउँ। यसरी घुम्ने त अझै आफत हो है। सिधा बाटो जान सक्दैन पहाडमा, थाहा छ नि यो कुरा। तर बाटो त गइरहेको थियो नि होइन। यहाँ चाहिँ स्कुल पनि छ, तर बाटो चाहिँ स्कुलसम्मको लागि त राखिदिनु पर्ने यार भन्छ।
अन्त सरकारको
छ्या यार, यो त मजा आएन नि त होइन। स्की भेन कि मजै मजै भइगयो साथी हो। ओइ बाटो त अलिक खतरै छ है। यो संसारको सबभन्दा ठुलो भिड पखानमा छु के साथीहरू। यहाँबाट त अब भिड पखान भन्न पाइँदैन। हेरौँ यस्तो छ यहाँनिर, यस्तो छ। यहाँबाट तल गएपछि त डाइरेक्ट एउटा स्कुल देखिरहेछ, यतातिर यस्तो देखिरहेछ डाँडा पाखा। हेर्नुहोस् पुरै घरहरू देखिरहेछ यतातिर, हेर्नुहोस् है त। यहाँबाट त महाकसम तल कहाँ कहाँ देखिरहेछ साथीहरू, कहाँ कहाँ। सो होसपूर्वक हिँड्नुपर्छ यहाँ। यो चाहिँ भिड पाखा हो भनेपछि भिड पाखालाई चाहिँ गोरु सम्झिनु हुँदैन हामीले, जस्ट हानिदिएको साथीहरू। यहाँको मलाई भ्यू चाहिँ नेक्स्ट लेभल लाग्छ। तर
अरे के पाएको
के भयो त यार? ओइ त्यो सोलर कसको त्यो यति ठुलो, हेर त।
कहाँ त्यो पानी पानी घर घरमा धारा त्यही
ऊ क्यामेराले त फोकसै हान्दैन त। घाम उताबाट चल्किरहेछ, मेरो जुन फेस छ त्यो नेक्स्ट लेभल देखिरहेको होला। जाडो हट्यो त म के साह्रो मान्छे हो। खसेपछि के हुन्छ थाहा छ? भम्पलास भइहाल्छ, भम्पलास। यहाँबाट खसेपछि त हरायो मोबाइल सोबाइल। यस गाइज, हराउँछ मोबाइल, हराउँछ, डेफिनेटली हराउँछ साथीहरू। त्यही भएर होसपूर्वक। तर यहाँबाट हेरेपछि चाहिँ घर चाहिँ यति धेरै छन् कि साथीहरू, यति धेरै छन्।
मोबाइल।
त्यहाँ पर पर परबाट यहाँ छ, यहाँ घर चाहिँ धेरै रहेछ साथीहरू होइन। जग्गा पनि धेरै धेरै रहेछ सबैको,
हेलो
यति धेरै छ हेर्नुहोस्।
हेलो, ठुल्ठा कहाँ उछिन्छ हजुर?
यति राम्रो स्ट्रगल गरेर साथीहरू यहाँ पुग्यौँ हेर्नुहोस्। अहिले चाहिँ सिन राम्रो आउँदैन, बट बाल नगर्नु होला, क्यामेरा क्वालिटी आउँदैन होला। ल आयो नि त अहिले होइन।
सो साथीहरू होइन, हामीले चाहिँ अब आजको टुर चाहिँ हामीले अझ कतातिर भाडा माग्ने हो, अब हाम्रो फेरि कन्फ्युज पऱ्यो नि त भन्छ, कतातिर बास माग्ने हो त आज
एउटा घर देखाएको छु यहाँनिर।
हो। ल साथीहरू, आजको हाम्रो बास कार्यक्रम कता हुन्छ त्यो त हाम्रो हेर्न बाँकी नै छ होइन। सो हेर्नु होला हाम्रो बास आजको कहाँ हुन्छ। सो हिजो चाहिँ हामीले यति इन्जोय गऱ्यौँ क्या साथीहरू हिजोको घरमा, आजको घरमा कस्तो इन्जोय होला त, हुन्छ नि होइन?
किन हुन्न, मेरो भाइ जान्छ अहिले खाना बनाउनु पठाउनु पऱ्यो।
ए अँ पठाउनु पऱ्यो, हाम्रो सस्ता आफ्नै मान्छे हो सबै, तनाव लिनु पर्दैन। अहिले त जाडो मौसम आयो जस्तो छ त भन्छ। भन्छ पानी चाहिँ खाइदिउँ है, पानी रहेछ है यहाँनिर। ओइ माछा रहेछ त,
खुट्टा धुनु पऱ्यो।
ओइ पानी खाने हो त।
घरै धारामा
ल ल ठिक छ, पानी तिर्खा पनि लगाएको थियो नि त। सो साथीहरू होइन, यतिखेर चाहिँ त्यही 6:30 पनि बजिसक्यो र आज चाहिँ कहाँ बास माग्ने यस्तो कन्फ्युज परिरहेको छौँ क्या हामी। सो तर पनि म्यानेज गर्नुपर्छ, विदाउट मनी ट्राभल गरिसकेपछि गर्नै पर्ने रहेछ। इसकी भेन कि मजे मजे छ हामीलाई, किनकि अरूको घरमा बस्न मजै आउँछ। तिमीहरूलाई चाहिँ अरूको घरमा केटीसेटी जिस्काउँछ होला, केटीसेटी, त्यही भएर तिमीहरूलाई मजा आउँछ भनेर सोचिराख्नु भएको होला। हामी जिस्काउँछौँ भन्छ,
कहाँ जिस्काउनु, आफै जिस्काउनु त महादेव।
अनि केटीहरूले आफै हामीलाई जिस्काउँछ कि हामीले थोरै जिस्काउँछ होइन, त्यो हो नि त साथीहरू। सो आज चाहिँ हामीले कहाँ कस्तो, आज केटीको घरमा बास बस्ने कि केटाको? ल तिमी आफै भन।
केटा
ल केटाको गरे आज चाहिँ कसैलाई पनि जिस्काउनु पर्दैन गरे होइन। सो अहिले चाहिँ 6:30 बज्यो भनेपछि अहिले भनौँ न अहिले खानासाना बनाउनु पर्छ। होटल छ भने त होटलमै भइहाल्छ होइन,
जत्रा होटल छ
छैन चाउचाउ साउचाउ बनाएको भने भइहाल्थ्यो, तर चाउचाउ खाएर पेट भरिन नि त साथीहरू। सो त्यही भएर हामीले चाहिँ के सोच्यौँ भनेपछि खाना पकाउनु पर्छ। हाम्रो घर त छैन तर पनि कसैलाई भनेपछि भइहाल्छ, भन्नै पर्छ, आफै बनाए पनि हुन्छ नि
बनाउँछ नै खाना, बस्न बास पनि केही छैन, बसिन्छ।
हो। बनाउँछन् खाना, खाइन्छ होइन, जस्ट चिल पारेर।
जाउँ त
ल गएको है त साथीहरू। अब जे होस् हामीलाई पानी तिर्खा पनि अर्को नेक्स्ट लेभलमा लाग्छ क्या। यतातिरबाट सिन यस्तो देखिन्छ क्या, अहिले त अँध्यारो पर्न आँटिसक्यो, सिन चाहिँ केही देखिन्न। सो उतातिर चाहिँ घाम लाग्छ, माथितिर पनि घाम लाग्छ। सो यो डाँडाको तल चाहिँ घामै लागेको छैन। डाँडामा चाहिँ यस्तै हो साथीहरू, काहीँ घाम लाग्ने काहीँ नलाग्ने। अब कर्णाली पनि उत्यान रहेछ। सो हामीले के सोचिरहेको थियौँ भने राति गएर माछा मारिदिउँ भन्ने, तर माछा कति नै खाइएला यार, राति हानेपछि कति चिसो पानी हुन्छ, त्यो पानीमा हातै हाल्न सकिन्न, माछा कसरी हानौँ भन्ने विचार हो। तर पनि सोच्नुपर्छ, आज माछा मारेर ल्याएपछि 1 किलो जति माछाको झोल खाएपछि मजा आउँछ नि, मजै मजे, इसकी भेन कि मजे मजे भइहाल्छ फेरि। सो खोला चाहिँ ऊ त्यहाँनिर छ है साथीहरू, ऊ त्यो देखिरहेको छ नि, त्यसको तलतिर एउटा खोला छ, त्यहाँ चाहिँ यति मोटा मोटा माछाहरू पनि पाइन्छ भन्ने सुनिरहेको थिएँ। सो आज हेर्नुपर्छ माछा पाइन्छ कि पाइँदैन। माछा पाइदिएको भए त माया अटक्ने मजै मजे, धेरै नै 4वटा मारिदिए पनि यति मोटा मोटा होइन, त्यसको झोल खाइदिएपछि त मजे मजे, आहा मजै मजे। सो यो गाउँ चाहिँ फेरि सुन्दरी, विश्व सुन्दरी जस्तो पनि लाग्छ क्या मलाई, किनकि यहाँ यतातिर झ्याङ पनि छ, अनि यतातिर गाउँ पनि छ, त्यही भएर अलि कन्फ्युज पनि लाग्छ। अनि सोचिराख्नु भएको होला यस्तोमा त जनावर जे पनि पाइन्छ होला, यस्तो बाघ भालु सबैतिर पाइन्छ होला भनेर सोचिराख्नु भएको होला। पाइन्छ साथीहरू होइन, तर विचार गरेर हामीले हिँड्नुपर्छ क्या। सो जस्तै अब एउटा इक्जाम्पल दिन्छु है त, भन्छौ के हो खस्ने जस्तो गर्छौ त
ढुङ्गा उस्तै छ नि अब।
यस्तो क्या साथीहरू। यस्तो भनेपछि एउटा इक्जाम्पल है त हजुरहरूको लागि। यस्तो गरेपछि साथीहरू होइन, जस्तै हल्ला हान्ने क्या, हो यस्तो हानेपछि होइन, जस्ट जुन बाघ भालु यस्ता यस्ता जनावरहरू हुन्छ नि त्यो भाग्छ क्या साथीहरू, बाटोमा बस्न पाउँदै पाउन्न, कोही त आयो है डेन्जर खेलाडी भनेर ऊ चाहिँ बाटो लाग्छ क्या साथीहरू। यो चाहिँ जङ्गलको उपायहरू हो। अनि चुप्पा लागेर लुकी लुकी गएपछि चाहिँ बाघले छप्पै छोपेर खाइदिन्छ नि फेरि, त्यही भएर यस्तो चाहिँ पहाडमा गर्नु हुँदैन। पैसा सस्ता भयो है कसैको यहाँ। हेर्नु साथीहरू, यतिको पैसा च्यातेर कसले फाल्यो है त, कमेन्ट गरौँ है त। पहाडको ठाउँमा पैसाको कमी हुन्न नि त, हेर्नुहोस् यति धेरै पैसा फालाफाल रहेछ नि त।
केही छैन, हामी पनि फाल्न सक्छौँ, तर पैसा नभएर मात्रै हो, होइन भन्छौ? यहाँबाट सिन चेकआउट गरौँ है साथीहरू। यो हेर्नुहोस्, स्कुल कहाँ गयो? स्कुल त उतै छुट्यो होइन। सो हेरौँ है साथीहरू, यस्तो छ हाम्रो बाटो चाहिँ कहाँ छ।